पूर्व राष्ट्रपति भण्डारी र मेयर बालेन शाहबीच भेटवार्ता। चितवन कांग्रेसले भन्यो रविको पक्षमा हस्ताक्षर भन्दै अनधिकृत चन्दा संकलन। माग्ने बुढाको स्पष्टीकरण, 61 लाख पारिश्रमिक लिएको छैन, प्रमाणित गर्नेलाई 61 लाख नै दिन्छु। महाधिवेशनको प्रक्रियामा लागौं, प्रकाशमान सिंह। 84सम्म मुलुकभरिका भूमिहीनहरूलाई लाल पूर्जा वितरण गरिसक्छौं, उप प्रधानमन्त्री पौडेल। देउवालाई चन्द्र भण्डारीको सुझाव, अब प्रधानमन्त्री बन्दा गर्ने कामको पूर्व तयारी गरौं। कांग्रेस बैठकमा निधिले भने पूर्व राष्ट्रपतिका कारण एमाले फुट्छ भनेर खुसी नहौ। बहराइनबाट कुलमानका 3 सन्देश, साथ दिनुस् अगाडि बढ्न तयार छु। पार्टी बैठकमै उठ्यो झाँक्रीलाई निष्कासन गर्नुपर्ने माग। गोकुल बास्कोटा लेख्छन्, पार्टीमा निषेधको निषेध लागू हुन सक्दैन। शिक्षा समितिमा कांग्रेस प्रमुख सचेतक श्याम घिमिरे र माओवादी सांसद रेखा शर्माबीच भनाभन। सहकारीका बचतकर्ताको 3.75 अर्ब फिर्ता। गुपचुपमा दलाई लामाको जन्मदिन मनाइँदै आलमबाट ज्यानको खतरा छ, मलाई मार्छ होला। पर्साको ठोरी साक्षर गाउँपालिका घोषणा। 1.5 वर्षपछि पक्राउ परे जबरजस्ती करनीका फरार अभियुक्त र अन्तिम समाचार रहनेछ। अमेरिका र चीनले अघि बढाए लन्डनमा भएको सहमतिको कार्यान्वयन। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 असार 23 गते सोमबार, तदनुसार जुलाई 7 2025 असार शुक्ल द्वादशी। सूर्योदय 5 बजेर 14 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 3 मिनेटमा हुनेछ। दर्शकबिन, पोखराबाट प्रसारण भइरहेको यो समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको गाउँ, टोल, सहर र देशको नाम कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका मुख्य समाचार पूर्व राष्ट्रपति भण्डारी र मेयर बालेन शाह बीचको भेटवार्ताको प्रसंगबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनको निवास भंगालमा मेयर शाह पुगेका थिए। पूर्व राष्ट्रपति भण्डारी र मेयर शाहबीच गत बिहिबार भेटवार्ता भएको हो। मेयर शाहको सचिवालय स्रोतले पूर्व राष्ट्रपतिसँग मेयर शाहको भेटवार्ता भएको पुष्टि गरेको छ। बिहिबार असार 19 गते पूर्व राष्ट्रपतिको निवासमा उहाँहरूबीच भेटवार्ता भएको हो, सचिवालय स्रोतले भनेको छ। उक्त भेटका क्रममा नेकपा एमालेका नेताहरू शेरधन राई, काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठ लगायत नेताहरू पनि थिए। भण्डारी राष्ट्रपति रहँदा राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम अन्तर्गत चुरे क्षेत्रमा वन्यजन्तुको अन्डरपास सम्बन्धी एक योजनामा बालेन शाह पनि कार्यरत रहेको र पुरानै चिन्जान अनुसार भेटवार्तालाई निरन्तरता दिएको मेयर शाहको सचिवालय स्रोतको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले हालै नेकपा एमालेमा सदस्यता नवीकरण गरेकी थिइन् भने उनले पूर्व राष्ट्रपतिको हैसियतमा राज्यबाट पाउने सेवा सुविधा छाडेकी थिइन्। नेपाली कांग्रेस चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर अभियान चन्दा संकलन प्रयोजनका लागि भएको आरोप लगाएको छ। चितवनका कांग्रेस सभापति राजेश्वर खनालले आइतबार विज्ञप्ति निकालेर आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा संकलन अभियान नै सञ्चालनमा शङ्का उत्पन्न भएको जनाएका छन्। अनधिकृत रूपले चन्दा संकलन गरिएको दावी गर्दै कानूनी दायरामा ल्याउन स्थानीय प्रशासनसँग माग गरिएको छ। पूर्वपक्षका लागि कारागारमा रहेका रासोपा सभापति लामिछानेको रिहाईको बहानामा हस्ताक्षर र चन्दा संकलन अभियान चलाइएको चितवन कांग्रेसले जनाएको छ। सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन रासोपाले यो क्रियाकलाप गरेको कांग्रेस चितवनका सभापति खनालको दावी छ। अदालत र सम्बद्ध पक्षको अनुसन्धान कार्यमा प्रभाव नपार्न यो अभियान रोक्न उनको माग छ। माग्ने बुढाको नामले चर्चित अभिनेता केदार घिमिरेले आफूले फिल्मबाट 61 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने कुराको खण्डन गरेका छन्। आइतबार राजधानीमा आयोजित मिसेस नेपाल वर्ल्ड 2025 को पत्रकार सम्मेलनमा बोल्दै उनले फिल्मको प्रचार र फन्डाको लागि निर्माताले बोल्ने भनेको र आफूले बोलेको मात्र बताएका छन्। मैले त्यो रकम लिएको होइन, कति रकम लिएको भन्ने कुरा सार्वजनिक रूपमै भन्न चाहन्न, तर त्यति पैसा लिएको होइन। उनले प्रेस मिटमा भने, निर्माता मुनाल घिमिरेजीले बोल्न भनेपछि मैले बोलेको हुँ। उनले अघि भने, दाई किन यत्रो धेरै बढाउने, बढ्ता भनेर भन्दा पनि तिमी चुप लाग न भाइ, तिमीलाई थाहा छैन मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, हाइप बढाउनुपर्छ है, जे भनेर भए पनि हल्ला गर्नुपर्छ, हाइप बढाउनुपर्छ भनेर उहाँले बढाइ बढाइ भन्ने। असार पहिलो साता फिल्म माग्ने राजाले आयोजना गरेको पत्रकार सम्मेलनमा निर्माता मुनाल घिमिरेले केदारलाई 61 लाख रुपियाँ दिएको बताएका थिए। उनले त्यसो बताएपछि केही मिडियाले महँगा कलाकार भन्दै प्रचार गरेका थिए। रोचक कुरा के छ भने महिना दिन नबित्दै उनै निर्माता घिमिरेले आफ्नै कुराको खण्डन गरेका छन्। शनिबार छायाङ्कन भएको कमेडी नाइट विथ च्याम्पियन्सको नयाँ निर्माता घिमिरेले यस कुराको खण्डन गरिसकेका छन्। यो सो 3 सातापछि प्रसारण हुने तयारीमा छ। हाइप हो, केही न केही फन्डा नगरिकन फिल्म चल्दैन, मुनालले उक्त सोमा बोलेको कुरा उद्धृत गर्दै केदारले पत्रकार सम्मेलनपछि भने। हामीले पनि केदारलाई यसबारे जिज्ञासा राखेका थियौँ। जवाफमा उनले अहिलेसम्म आफूले कहीँ कतै 61 लाख रुपियाँ पारिश्रमिक लिएको भनेर नबोलेको बताएका छन्। 61 लाख लिएको प्रमाणित गर्नेलाई 61 लाख नै दिन्छु केदारले भने। निर्माताज्यूले कमेडी नाइट विथ च्याम्पियन पारिश्रमिकको कुरा गलत भएको भनेर बोलेपछि मलाई पनि प्रेस मिटमा बोल्न सजिलो भएको हो। केदारको शीर्ष भूमिका रहेको फिल्म माग्ने राजा तीजमा प्रदर्शन तयारी छ। माइतीघर दशैंमा, जेरी अनटप तिहारमा र जहाजैमा फागुनमा प्रदर्शनको तयारीमा छन्। केदारको तिहार यसपटक अमेरिकामा बित्नेछ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 15औं महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा आइतबार धारणा राख्दै 4 वर्ष कार्यकाल सकिन लागेको हुँदा महाधिवेशनको प्रक्रियामा जानुपर्ने बताएका छन्। पार्टीको संगठन राम्रो बनाउनेमा लाग्नुपर्छ। काङ्ग्रेस वेल म्यानेज भयो भने प्राप्त उपलब्धिहरू, अधिकारहरू बिस्तारै संस्थागत हुन्छन्। पार्टीभित्र एकले अर्कोलाई दोष देख्ने प्रवृत्तिले संगठन बलियो नहुने सिंहले बताएका छन्। सरकारमा उपप्रधान एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले आफूले सम्हालेको मन्त्रालयबाट भएका नीतिगत र विकासका कामका बारेमा जानकारी गराएका थिए। जनताको चाहना पूरा गर्न राजनीतिक स्थिरता जरुरी छ। राजनीतिक स्थिरता बिना आर्थिक समृद्धि र विकासको जनचाहना पूरा हुन सम्भव छैन। सिंहले भने राजनीतिक स्थिरताका लागि 7 बुँदे सहमति गरेर जुन गठबन्धन गरेको छ त्यसलाई नै अगाडि बढाउनुपर्छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले 2 वर्षभित्र मुलुकभरिका सबै भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई 84 भित्र जग्गाधनी प्रमाण पूर्जा वितरण गरिसक्ने दावी गरेका छन्। आइतबार रूपन्देहीको कञ्चन गाउँपालिकाका झण्डै 500 परिवारलाई एकसाथ लाल पूर्जा वितरण गर्दै उप प्रधानमन्त्री पौडेलले आगामी निर्वाचनसम्म काङ्ग्रेस र एमालेको सरकार कायम रहने र यही सरकारले देशभरिका भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने बताएका हुन्। कञ्चन गाउँपालिका विगत 42 वर्षदेखि बसोबास गरी जग्गाको जोत भोग र उपभोग गर्दै आए पनि लाल पूर्जा पाएका थिएनन्। उनीहरूलाई आइतबार लाल पूर्जा वितरण गरिएको हो। उप प्रधानमन्त्री पौडेलले कञ्चन गाउँपालिका वडा नम्बर 5 का बासिन्दालाई भूमि समस्या समाधान आयोगका केन्द्र र जिल्लाका पदाधिकारी र मालपोतका सम्बन्धित अधिकारीहरूको रोहबरमा 18 वर्षीय भानुभक्त उपाध्यायलाई जग्गाधनी पूर्जा हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ गरेका थिए। सो अवसरमा बोल्दै पौडेलले अहिलेसम्म जग्गाको नापजाप गर्ने र लाल पूर्जा बनेकाहरूलाई भूमि समस्या समाधान आयोग मार्फत वितरण भइरहेको उल्लेख गर्दै बाँकी रहेका लाल पूर्जा पनि प्रदान गर्ने प्रक्रियामा रहेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री पौडेलले नकारात्मक सोचको पछाडि लागेर समाजलाई नकारात्मक दिशातर्फ नधकेल्न आग्रह गरे। समाजमा भएका कामहरू पनि नदेख्ने प्रवृत्ति हाबी हुँदै गएकाले यसलाई चिरेर अगाडि बढ्नुपर्ने पौडेलले बताएका छन्। कार्यक्रममा बोल्दै भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजालले आयोगले देशव्यापी रूपमा सुकुम्बासीहरूको लगत संकलन गरिरहेको र ठाउँ ठाउँमा पूर्जा वितरण भइरहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने गरी सरकार अगाडि बढेको उल्लेख गर्दै सरकारको कामलाई नागरिकहरूले साथ दिनुपर्ने बताएका छन्। भूमि समस्या समाधान आयोगले रूपन्देहीका अध्यक्ष कुमार थापाले रूपन्देहीमा कञ्चन गाउँपालिकाबाट लालपूर्जा बाँड्ने कामको सुरुवात भएको र अब क्रमशः अन्य पालिकाहरूमा पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पूर्जा वितरण गर्दै जाने बताएका छन्। रूपन्देहीमा छिट्टै नै सुकुम्बासीको समस्या समाधान गर्ने गरी आयोगले काम गरिरहेको उनले दावी गरे। गाउँपालिकाका अध्यक्ष नवराज ढकाल र उपाध्यक्ष मौसमी थापाले कञ्चनभित्र सुकुम्बासीहरूको समस्या तथा अन्य वस्तुस्थितिबारे जानकारी गराएका थिए। भूमि समस्या समाधान आयोग रूपन्देहीका अध्यक्ष थापाका अनुसार रूपन्देहीमा हालसम्म कञ्चनसँगै देवदह नगरपालिकामा झण्डै 1400 परिवारलाई लालपूर्जाको राजस्व बुझाउन सूचना गरिसकिएको छ भने बाँकी परिवारको जग्गाको नापजाँचको काम भइरहेको छ। त्यस्तै तिलोत्तमा नगरपालिकामा पनि 123 परिवारलाई लालपूर्जाको लागि सूचना गरिएको छ भने 925वटा लालपूर्जाको सूचना निकाल्ने तयारी गरिएको छ। थापाले सैनामैना नगरपालिकामा झण्डै 300 लालपूर्जाको राजस्व बुझाउन सूचना सार्वजनिक गरिएको जानकारी दिए। सैना महिनामा नापजाँच गरेका बाँकी 1660 परिवारलाई पनि राजस्व सङ्कलनको लागि सूचना सार्वजनिक गर्ने तयारी गरिरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री बन्दा गर्ने कामको आवश्यक पूर्व तयारी गर्न सुझाव दिएका छन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक अन्तर्गत आइतबार आफ्ना धारणा राख्दै नेता भण्डारीले यस्तो बताएका हुन्। भण्डारीले सभापति देउवाले यसअघि पनि धेरै काम गरे पनि त्यसले पर्याप्त प्रचार प्रसार हुन नसकेको बताएको एक केन्द्रीय सदस्यले बताए। उहाँले प्रतीकात्मक रूपमा सभापति ज्यू हँसिया धेरै बनाए पनि घाँस काट्न नसकेको भन्दै कामको पर्याप्त प्रचार हुन नसकेको भन्नुभयो। ती केन्द्रीय सदस्यले भने यसमा सभापति देउवाले पार्टीका धेरैजनालाई पद र जिम्मेवारी दिए पनि उनीहरूबाट काम नभएको भन्ने भण्डारीको धारणा थियो। सभापति देउवा अब निकट भविष्यमा प्रधानमन्त्री बन्न लागेको भन्दै भण्डारीले प्रधानमन्त्री बनेपछि गर्ने कामको पर्याप्त पूर्व तयारीमा जुट्नुपर्ने पनि जोड दिएका छन्। अब प्रधानमन्त्री बनेपछि गर्ने काम र निर्णय के गर्ने भन्ने विषयमा पर्याप्त पूर्व तयारी हुनुपर्छ भण्डारीले भनेका थिए।
नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्किनुलाई कांग्रेसले नोटिसमा राख्नुपर्ने बताएका छन्। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा आइतबार कुरा राख्दै निधिले यो प्रणालीसँग जोडिएको विषय भएकाले सामान्य रूपमा मात्र हेर्न नहुने बताएका छन्। अहिले एउटा विषय आएको छ, सभापतिजी रिटायर्ड राष्ट्रपतिले राजनीतिमा फर्किने। निधिले भने एमालेका लागि यो आन्तरिक प्रतिस्पर्धामा प्रभाव पर्ने वा नपर्ने विषय होला, तर मेरो बुझाइ के छ भने यो कुनै एउटा पार्टीको आन्तरिक विषय मात्रै होइन, यो प्रणालीसँग सम्बन्धित विषय हो। नेपालमा जुन राजनीति प्रणाली ल्याइएको छ त्यसले यस्तो विषय स्वीकार नगर्ने पनि निधिले बताए। उनले भने हामीले जुन प्रणाली ल्याएका छौँ त्यो प्रणालीमा अहिले राष्ट्रपति रिटायर्ड भइसकेपछि राजनीतिमा फर्किनु राम्रो होइन। अहिले पूर्व राष्ट्रपति भण्डारी र राजनीतिमा फर्किँदा एमाले विभाजन हुन्छ भनेर केही कांग्रेस नेताहरूले भनिरहे पनि त्यसमा खुसी मान्न नहुने पनि उनले बताए। हामीलाई त खुसी लाग्छ, एमाले विभाजित हुन्छ कि टुक्रा टुक्रा हुन्छ कि त्यो फरक विषय हो, तर सिस्टमको बारेमा कांग्रेसले यो नोटिसमा लिनुपर्छ, निधिले अगाडि भनेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ अहिले बहराइन भ्रमणमा छन्। उज्यालो नेपाल अभियान लिएर गत असार 17 गते बहराइनतर्फ लागेका घिसिङलाई त्यहाँ स्थित नेपाली समुदायले संयुक्त अभिनन्दन गरेको छ। गत 2081 चैत 11 गते कार्यकाल सकिनु 4 महिना अगावै सरकारले बर्खास्त गरेपछि राजनीतिमा आउने छनक दिइरहेका घिसिङले बहराइन पुगेर जनताको साथ खोजेका छन्। उनले साथ पाए आफू अगाडि बढ्ने बताएका छन्। खास गरी विदेशी भूमिमा कार्यरत नेपाली युवा र त्यहाँ स्थित नेपाली समुदायलाई लक्षित गरेर भ्रमणमा निस्केका घिसिङ दुबई, कतार लगायतका देश पनि पुग्दैछन्। ती देशहरूमा पनि उनले एवं रीतिले नेपाली युवा र त्यहाँ स्थित नेपाली समुदायसँगै अन्तर्क्रिया गर्नेछन्। यता नेपालमा विभिन्न पार्टी तथा मोर्चाबाट आउँदो उपनिर्वाचनमा रूपन्देही 3 मा उम्मेद्वार बन्ने चर्चा चलिरहँदा घिसिङ भने डायस्पोरा केन्द्रित छन्। उनले आफ्नो कुरा राख्ने र उनीहरूलाई पनि आफ्नो कुरा सुनाइरहेका छन्। यसैबीच बहराइनमा उनलाई नेपाली समुदायले संयुक्त अभिनन्दन गरेको छ। अभिनन्दनपछि आफ्ना कुरा राख्दै उज्यालो नेपाल अभियानमा सरिक हुनका लागि आह्वान समेत गरेका छन्। आफ्नो कुरा राख्ने क्रममा उनले मुख्यतया 3 विषय भनेका छन्। उनले साथ पाए आफू अगाडि बढ्ने पनि बताएका छन्। त्यसका लागि अभियानमा जोडिनका लागि सबैलाई आह्वान गरे। उज्यालो अभियान लिएर अगाडि बढौँ। यो अभियान भनेको देशलाई उज्यालो बनाउने, तपाईँको अनुहार उज्यालो बनाउने, हाम्रा बा आमा बालबच्चाहरूको अनुहार उज्यालो बनाउने अभियान हो। तपाईँहरू साथ दिनुहोस्, म अगाडि बढ्न तयार छु, उनले प्रतिबद्धता जनाएका छन्। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई कारवाही गर्नुपर्ने माग उठेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकमा बोल्ने अधिकांश सदस्यले झाँक्रीलाई कारवाही गर्नुपर्ने बताएका छन्। युवा संघ नेपालको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रममा गत शनिबार पूर्व मन्त्री झाँक्रीले पार्टी पुनर्गठनको एजेन्डा उठाएकी थिइन्। अध्यक्षमाथि नै संकट आएकाले पुनर्गठन गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने उनको तर्क थियो। त्यस क्रममा सिनो बोकेर हिँड्न नसकिने पनि झाँक्रीले बताएकी थिइन्, जसबारे पार्टीले स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणबारे छलफल गर्ने क्रममा सचिवालय बैठकमा नेताहरू मेटमणि चौधरी, शेरबहादुर कुँवर र राजेन्द्र राईले कारवाही गरेर पार्टीबाटै निष्कासन गर्नुपर्ने बताएका छन्। त्यस्तै बेदुराम भूषालले कारवाही गर्नुपर्ने बताए पनि निष्कासन नै गर्न नहुने बताएका छन्। महासचिव घनश्याम भूषालले भने अहिले पार्टीभित्रै मौका दिनुपर्ने बताएका छन्। कुनै न कुनै मौका दिनुपर्छ, कारवाही गरेर निष्कासन नै गर्न हुन्न, भूषालले बैठकमा भने। त्यस्तै जयन्ती राईले पनि झाँक्रीलाई कारवाही गरे पनि पार्टीबाटै निष्कासन गर्न नहुने बैठकमा बताएकी छन्। बैठकमा अधिकांश नेताहरूले रामकुमारी माथि नै छलफल केन्द्रित गरेका थिए। झाँक्रीले आफूलाई पत्र नपठाएर नेताहरूले सञ्चार माध्यमबाट स्पष्टीकरण सोधेको भन्दै सचिवालय बैठकमै पुगेर जवाफ पत्र बुझाएकी थिइन्। यसअघि बैठकमा अध्यक्ष माधव कुमार नेपालमाथि लागेको भ्रष्टाचार आरोपबारे छलफल हुँदै आएको थियो। बैठकमा भने पूर्णतया झाँक्रीकै विषयमा केन्द्रित भएको स्रोतले बताएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टीमा निषेधको निषेध लागू हुन नसक्ने बताएका छन्। पार्टीमा निषेधको निषेध लागू हुन सक्दैन, आइतबार साँझ बास्कोटाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनी अगाडि लेख्छन्, मेरो भनाइ यति छ, केही बाँकी राखेर बोला ताकि मतान्तर बीच मुस्कुराउँदै सँगै यात्रा गर्न सकियोस्। पार्टीमा पूर्व राष्ट्रपति विद्या भण्डारीको पुनरागमनसँगै गुट छुटिएको चर्चाका बीच बास्कोटाले यस्तो टिप्पणी गरेका हुन्। बास्कोटा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने मान्यता राख्ने मध्येका नेता हुन्। विद्यालय शिक्षा विधेयक पारित गर्न भनेर बोलाइएको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको आइतबारको बैठकमा सत्तारूढ नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माबीच भनाभन भएको छ। समितिको आइतबारको बैठकले विद्यालय शिक्षा विधेयक पारित गर्ने भने पनि केही विषय टुङ्गिन बाँकी रहेकाले स्थगित गर्ने प्रस्ताव आएको थियो। समितिका सभापति अम्बर बहादुर थापाले कुरा राख्न नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई सुरुमा समय दिएका थिए। घिमिरेलाई सभापति थापाले समितिको सदस्यका रूपमा बोल्न समय दिनुपर्नेमा कुनै दलको प्रमुख सचेतकको रूपमा बोल्न दिएको भन्दै सांसद रेखा शर्माले असन्तुष्टि जनाएकी थिइन्। त्यसपछि समिति सभापति थापाले आफूले समिति सदस्य भन्नुपर्नेमा प्रमुख सचेतक भनेकोले माफी मागेका थिए। सांसद शर्माले कुनै दलको प्रमुख सचेतकको व्हिप मान्न हामी तयार छैनौं भनेकी थिइन्। कांग्रेस प्रमुख सचेतक घिमिरेले केही विषयमा नेपाल शिक्षक महासंघसँग अझै छलफल गर्नुपर्ने कुरा राखेका थिए। त्यसपछि बोलेका कांग्रेस प्रमुख सचेतक घिमिरेले यसरी अपमानित गरेर बोल्न पाइँदैन भनेका थिए। सांसद शर्माले भने विद्यालय शिक्षा विधेयक पारित गर्ने भनेर सभापतिले बोलाएको तर स्थगितको प्रस्ताव राखेको भन्दै समिति कसको कन्ट्रोलमा छ भन्दै प्रश्न गरेकी थिइन्। कांग्रेस प्रमुख सचेतक घिमिरे बसेको ठाउँबाट उठेर आफ्नो झोला तान्दै आफ्नो फरक मत रहन्छ भनेर बैठकबाट निस्कन खोजेका थिए। लगत्तै सभापति थापाले घिमिरेलाई आफ्नो ठाउँमा बस्न आग्रह गरेका थिए। माओवादी सांसद शर्माले विद्यालय शिक्षा विधेयकमा टुङ्गिएको विषय उत्खनन गर्न खोजिएको बताएकी थिइन्। मन्त्री र प्रमुख सचेतकले विधेयक रोकौं भन्नुहुन्छ, सभापतिले पारित गरौं भन्नुहुन्छ, समिति सभापतिको कन्ट्रोलमा छ कि छैन उनले प्रश्न गरिन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सहकारी पीडितलाई 3 अर्ब 71 करोड 66 लाख 5,654 फिर्ता तथा हिसाब मिलान गर्न सफल भएको छ। समितिका अध्यक्ष श्रीमण कुमार गौतमका अनुसार सहकारीका 61,094 बचतकर्ताले आफूहरूको 38 अर्ब 42 करोड 96 लाख 32,730 बचत हिनामिना अपचलन र दुरुपयोग भएको भनी उजुरी दिएका थिए। समितिका अनुसार अब 34 अर्ब 71 करोड 30 लाख 27,076 बचत फिर्ता गर्न बाँकी छ। सहकारीको सिद्धान्त, मर्म र उद्देश्य विपरीत बचतकर्ताको बचत हिनामिना, अपचलन र दुरुपयोग गर्ने सहकारीलाई समस्याग्रस्त घोषणा गरी सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको जिम्मेवारी समितिले लिँदै आएको छ। त्यस क्रममा समितिले हालसम्म 23वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेकोमा 3वटा सहकारीको रकम फिर्ता र हिसाब राफसाफ गरिसकेको छ। सोही क्रममा समितिले गत कार्तिकदेखि यही असार 15 गतेसम्म सङ्कलित 29 करोड 82 लाख 8,128 सहकारीका 56,106 जनालाई बचतकर्तालाई फिर्ता गर्न प्रस्ताव गरेको छ। सङ्कलित रकम बचतकर्ताको बचतको तुलनामा 41 देखि 57% मात्रै भएको आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। समितिको हालसम्मको अध्ययनबाट बचतकर्ताको अपचलन भएको 100% रकम फिर्ता दिन सक्ने सम्भावना ज्यादै न्यून भएको समितिका सदस्य सचिव केशव प्रसाद पौडेलले जानकारी दिए। समस्याग्रस्त सहकारीमा फसेको बचतकर्ताका अधिकतम बचत फिर्ता गर्न हरसम्भव प्रयत्न भइरहेको उनको भनाइ थियो। समितिसँग रकम अपचलन गर्ने सहकारीको स्वामित्व आफूले लिई सञ्चालकको सम्पत्ति र कारोबार रोका गर्ने अधिकार छ। सम्पत्तिले सहकारीको ऋण असुली, सम्पत्ति बेचबिखन र सङ्कलित रकम फिर्ता गर्ने कार्यलाई योजनाबद्ध रूपमा अघि बढाइरहेको सदस्य काशीचन्द्र बरालले बताएका छन्। तिब्बती समुदायमा धार्मिक नेता दलाई लामाको 90औं जन्मदिन मनाइएको छ। आइतबार बिहान लाजिमपाट स्थित तिब्बती शरणार्थी कार्यालय टिबेटियन रेफ्युजी वेलफेयर अफिसमा मनाइएको थियो। नेपालको प्रशासनलाई कुनै जानकारी नदिई उनको जन्मदिन मनाइएको थियो। जन्मदिन मनाउनका लागि नेपालमा रहेका युरोपेली युनियनका कूटनीतिज्ञहरूको पनि उपस्थित रहेको थियो। नेपाल स्थित अमेरिकी, बेलायती, अस्ट्रेलियाली राजदूतावासका प्रतिनिधि, संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय प्रतिनिधि लगायत सहभागी भएका थिए। कार्यक्रममा दलाई लामाको सन्देश सुनाइएको थियो। भारत स्थित धर्मशालामा पनि दलाई लामाको जन्मदिन भव्य रूपमा मनाइएको थियो। नेपालमा बसोबास गर्दै आएका तिब्बती समुदाय शरणार्थीले आफ्ना धार्मिक नेता दलाई लामा तेन्जिन ग्यात्सोको 90औं जन्मदिन हो। तेन्जिन ग्यात्सो 14औं दलाई लामा हुन्। नेपालमा शरणार्थीका रूपमा रहेका तिब्बती समुदायले ललितपुरको जाउलाखेल र बौद्धमा पनि कार्यक्रमको आयोजना गरी धार्मिक नेता दलाई लामाको जन्मदिन मनाएका छन्। तर यो विषयमा नेपालको प्रशासन भने अनभिज्ञ रहेको छ। नेपाल एक चीन नीतिको समर्थन गर्ने भएकाले दलाई लामाको जन्मदिन मनाउन नेपाल सरकारले अनुमति दिने गरेको छैन। निर्वासनमा रहेका तिब्बती समुदायले स्वतन्त्र तिब्बतको वकालत गर्दै आएका छन्। नेपालमा हरेक वर्ष यसरी नै दलाई लामाको जन्मदिन मनाइने गरिएको छ। 14औं दलाई लामाको जन्म 6 जुलाई 1935 को उत्तरपूर्वी तिब्बत ताकास्तेर क्षेत्रमा योमावन परिवारमा भएको थियो। 2 वर्षको उमेरमा उनलाई तिब्बती बौद्ध धर्मका सर्वोच्च नेता 13औं दलाई लामाको पुनर्जन्मको रूपमा चिन्हित गरिएको थियो। तेन्जिङ ग्यात्सो 6 जुलाई 1935 वर्तमान 14औं दलाई लामा आध्यात्मिक गुरु हुन्। दलाई लामा एक मंगोलियन पदवी हो जसको अर्थ ज्ञानको महासागर र दलाई लामाको वंशज करुणा अवलोकितेश्वर बुद्धको गुणहरूको साक्षात रूप भएको मानिन्छ। सन् 1959 मा चीनले तिब्बतमाथि कब्जा जमाएपछि उनी भारतमा निर्वासित भएका थिए। तिब्बती पहिचानको रक्षा गर्न अहिंसात्मक सङ्घर्ष गरेको भन्दै उनलाई सन् 1989 मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा भएको बम विस्फोटमा घाइते तथा प्रत्यक्षदर्शी गौरीशङ्कर राम चमारले आफूलाई नेता मोहम्मद अफ्ताब आलमबाट ज्यानको खतरा रहेको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै उनले आलमलाई सफाई दिने उच्च अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै न्यायको लागि अपील गरेका हुन्। भारतको बिहार सीतामढी घर भएका चमारले आलमको इटाभट्टामा काम गर्दा उक्त घटनाको साक्षी बन्न पुगेका बताए। उनले भने, आलम छुटेकोमा मलाई दुःख लाग्यो, त्यस्तो मान्छे छुट्यो, मलाई धम्की पनि आएको छ, मलाई मार्छ, त्यस्तो मलाई छ। अब मलाई डर भयो। पत्रकार सम्मेलनमा आफ्नो शरीरमा लागेको बमको चोट र पोलेको घाउ देखाउँदै उनले घटनाको विवरण सुनाए। हप्ताको पैसा लिन बोलाएर मलाई लगेको थियो। घरको ढोकाको छेउमा पुग्न साथ बम पड्क्यो, मेरो शरीरमा आगो लाग्यो। उनले भने, आगो लागेपछि चिच्याउँदै भागे। घर पछाडिको पानी थियो, त्यहाँ पानीमा खसेपछि आगो निभ्यो र म फेरि ज्यान जोगाउन गहुँको खेततिर भागे। त्यहीँ म बेहोस भएँ। उनले आफूलाई बम लागेको र बेहोस भएको बताउँदै होस आउँदा भारतको सीतामढीमा ठेलामा रहेको पाइएको जानकारी दिए। घटनापछि आलम पक्षबाट आफूलाई पटक पनि नसोधिएको र कुनै सहयोग नपाएको उनको गुनासो छ। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो, उनले न्यायको माग गर्दै भने। चमारले घटनापछि आफ्नो शारीरिक अवस्था कमजोर भएको र काम पाउन समेत कठिनाई भएको गुनासो गरेका छन्। 3 महिनासम्म अस्पतालको कष्टकर बसाई र उपचारमा 3.5 लाख भारतीय रुपियाँ खर्च भएको उनले सुनाए। उपचारका लागि सरकारले घर बनाउन दिएको इट्टा समेत बेच्नु पर्यो। उनले भावुक हुँदै भने, तर आजसम्म अफ्ताब आलम वा उसको कुनै मान्छेले मलाई के छ भनेर सोधेन, 1 रुपियाँ दिएन। शरीरभरि पोलेको घाउका कारण उनी घाममा काम गर्न सक्दैनन्। काम पाए पनि शारीरिक कमजोरीका कारण केही दिनमै निकालिन्छन्। म त एउटा तमासा जस्तो भएँ, जहाँ जान्छु मान्छेहरू फोटो खिच्न थाल्छन्। उनले आफ्नो वर्तमान अवस्थाबारे दुखेसो पोखे। कसरी जिउने, के खाने, मेरो जीवन नै बर्बाद भयो। प्रहरीमा बयान दिएपछि आलमका मान्छेहरूले आफ्नो घरमा आएर आमालाई धम्की दिएको पनि उनले खुलासा गरे। उनीहरूले मेरी आमालाई भन्छन्, तेरो छोरो अब गयो, 2-4 वर्षपछि बाँच्दैन। आलमलाई सफाई दिने अदालतको फैसला विरुद्ध लड्न उनी काठमाडौँ आएका हुन्। म सरकारसँग न्याय माग्न चाहन्छु, यस्तो अपराधीलाई छोड्नु हुँदैन, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। उनले सरकार र न्याय प्रणालीलाई गुहार गरेका छन्। आफ्नो जीवन तहसनहस बनाउने अपराधी खुला घुम्दा आफ्नो ज्यान जुनसुकै बेला जान सक्ने डरले उनलाई सताइरहेको छ। 2064 सालको संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटमा नेपाली कांग्रेसका उम्मेद्वार अफ्ताब आलमका काकाको घरमा बम विस्फोट भएको थियो। निर्वाचन प्रभावित पार्न बनाउँदै गरेको बम विस्फोट हुँदा घाइते भएकाहरूलाई घटनाको प्रमाण नष्ट गर्न जिउँदै नजिकैको इँटा भट्टामा पोलेर मारेको आलममाथि आरोप लागेको थियो। लामो समयसम्म अनुसन्धान हुन नसकेको यो घटनामा प्रहरीले प्रमाण जुटाएर अभियोजन गरेपछि जिल्ला अदालतले आलमलाई दोषी ठहर गरेको थियो। तर हालै उच्च अदालत वीरगञ्जले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आलमलाई सफाई दिएको छ। यही फैसलापछि पीडितहरूले न्यायका लागि पुनः सङ्घर्ष थालेका छन्। ठोरी गाउँपालिकालाई जिल्लाकै पहिलो साक्षर पालिका घोषणा गरिएको छ। हाम्रो अथक मेहनत र प्रयासकै कारण जिल्लाकै पहिलो साक्षर पालिका हुन पाएका छौँ। ठोरीका गाउँपालिका अध्यक्ष लालबहादुर श्रेष्ठले भने, यो गौरवको विषय हो। अन्य रचनात्मक काममा पनि आगामी दिनमा ठोरीले राम्रो कामको सुरुवात गर्दै अघि बढ्नेछ। पालिकामा रहेका 3809 घर परिवारका 15 देखि 60 वर्ष उमेर समूहका सरकारले तोकेको 12 सूचकमध्ये 8 वटासम्म सूचक बनाउन सक्ने 15,678 जना मध्ये 15,321 जना अर्थात् 98.86% महिला र पुरुष साक्षर रहेकाले पालिकालाई साक्षर पालिका घोषणा गरिएको हो। आसमान नेपालको समन्वयमा ठोरी गाउँपालिकाको चारवटै वडावासीको घर घरमा पुगेर साक्षरताको सर्वे गरेको थियो। ठोरी गाउँपालिकाका शिक्षा शाखा प्रमुख भूपाल जोशीले वडाको सम्पूर्ण घरमा बसोबास गर्नेसँग सरकारको तोकेको 12 सूचकमध्ये 8 सूचक पूरा गरेपछि साक्षर पालिका घोषणा गर्न सम्भव भएको बताएका छन्। जिल्लाको 14 पालिकामध्ये ठोरी साक्षर हुने पहिलो र समग्रमा मध्य प्रदेशका स्थानीय तहमध्ये 7औं साक्षर पालिका हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले ठोरीबाट सुरुवात भएको साक्षर पालिका घोषणा कार्यक्रम अन्य पालिकाले पनि अनुसरण गर्दै जानुपर्ने बताएका छन्। जिल्ला समन्वय समितिका प्रमुख निरञ्जन प्रसाद शाह सोनारले ठोरीले साक्षर घोषणा गरेर अन्य पालिकालाई पनि साक्षर घोषणा गर्नका लागि सकारात्मक दबाब दिएको बताएका छन्। पाल्पा प्रहरीले जबरजस्ती करणीको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। तानसेन नगरपालिका वडा नम्बर 10 छेत्रीटोल बस्ने 62 वर्षीय ताराबहादुर कार्की एक युवतीलाई जबरजस्ती करणी गरी फरार भएको 1.5 वर्षपछि पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुनिल मल्लका अनुसार ताराबहादुरमाथि 2080 पुस 20 गते पाल्पाकी 23 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा उजुरी दर्ता भएको थियो। पीडित युवतीको आमाले 2080 पुस 22 गते जिल्ला प्रहरी कार्यालय पाल्पामा जाहेरी दिएपछि ताराबहादुर फरार थिए। ताराबहादुरलाई खोजी गरिरहेको प्रहरीले उनलाई आइतबार पक्राउ गरेको हो। आइतबार तानसेन नगरपालिका वडा नम्बर 4 लहरे पिपलबाट नियन्त्रणमा लिई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी घटनाबारे अनुसन्धान सुरु गरिएको मल्लले जानकारी दिए। दर्शकबिन, आजका लागि अन्तिम समाचार। अमेरिका र चीनले व्यापार युद्धलाई मत्थर पार्न लन्डनमा गत महिना गरेको सहमतिको कार्यान्वयन अघि बढाएका छन्। चीनको वाणिज्य मन्त्रालयले एक विज्ञप्ति निकाल्दै दुवै पक्षले अत्यावश्यक वस्तुको निर्यातमा एक अर्कामाथि लगाएको प्रतिबन्ध हटाउँदै गरेको बताइएको छ। चिनिया पक्षले कानून बमोजिम योग्य नियन्त्रित वस्तुहरूको लागि निर्यात इजाजत पत्रको आवेदन, जाँच र अनुमोदन गरिरहेको छ। अमेरिकी पक्षले पनि चीन विरुद्धका प्रतिबन्धात्मक उपायहरूको श्रृङ्खला रद्द गर्न कार्यवाही गरेको छ र चिनिया पक्षलाई यस सम्बन्धी जानकारी गराइएको छ। मन्त्रालयले विज्ञप्ति निकाल्दै भनेको छ। चीनले आधिकारिक कागजातमा दुर्लभ खनिज पदार्थ रियर अर्थ एलिमेन्ट्सलाई नियन्त्रित वस्तु भन्ने गर्छ। अमेरिकाले निर्यात खुकुलो पारेको वस्तुहरूमा विमानका पाटपूर्जा, सेमी कन्डक्टर डिजाइन गर्ने सफ्टवेयर, इथेन इन्धन लगायत पर्छन् भनी अमेरिकी अनलाइन पोलिटिकोले जनाएको छ। ट्रम्पले स्वतन्त्रता दिवस भन्दै अप्रिल 2 मा आफ्ना सबै व्यापार साझेदारलाई 10% र मुख्य प्रतिस्पर्धी देशहरूलाई उच्च रेसिप्रोकल भन्सार लगाउने घोषणा गरेका थिए। यसमा जवाफी कदम चाले उच्च भन्सार लगाउने धम्की दिएका थिए। जवाफी कदम नचाले पुरस्कृत गर्ने भनेका थिए। चीन बाहेक कसैले पनि अमेरिका विरुद्ध जवाफी कदम चालेनन्। यही कारणले अमेरिकी अर्थतन्त्र नै धराशयी हुने खतरा भएपछि ट्रम्पले एक सातामै 70वटा भन्दा बढी देशलाई लगाइएको उच्च पारस्परिक दर 90 दिनका लागि फिर्ता लिए पनि सबैलाई 10% भन्सार लगाए। चीनले भने उनको धम्की व्यवस्था गर्दै जवाफी भन्सार लगायो। यसमा रिस फेर्न ट्रम्पले भन्सार दर अझ बढायो। चीनले फेरि त्यसको जवाफ दियो। यो क्रम चल्दै जाँदा अमेरिकाले चीनमाथि लगाएको भन्सार दर बढेर 145% पुग्यो। अर्कातर्फ चीनले अमेरिकी वस्तुमा लगाइएको भन्सार दर पनि 125% पुग्यो। स्विजरल्यान्डको जेनेभामा मे महिनामा भएको वार्तापछि भने दुवै देशले एक अर्कालाई लगाएको भन्सार 90 दिनका लागि 115% बिन्दुले घटाउने घोषणा गरे। अमेरिका र चीनले त्यसपछि 90 दिनभित्र सहमति गर्न वार्ता गरिरहेका छन्। यसबीच दुवैले जेनेभा सम्झौताका शर्त उल्लङ्घन गरेको आरोप एकअर्कालाई लगाइरहेका छ। यसबीच दुवैले जेनेभा सम्झौताका शर्त उल्लङ्घन गरेको आरोप एकअर्कालाई लगाइरहेका थिए। चीनले अत्याधुनिक इलेक्ट्रोनिक्सका लागि आवश्यक दुर्लभ खनिज पदार्थ निर्यात खुकुलो पार्ने बाचा तोडेको अमेरिकाको आरोप थियो। अर्कातिर जेट इन्जिनका पाटपूर्जामा प्रतिबन्ध लगाएको, चिनिया विद्यार्थीलाई भिजामा कडाई गरेको, चिप डिजाइन गर्ने सफ्टवेयर र हुवावे कम्पनीलाई चिप पहुँचमा सीमा लगाएको भन्दै चीनले पनि अमेरिकाको आलोचना गरेको थियो। व्यापार वार्तालाई गति दिन ट्रम्पले पहल गरेका थिए। सोही अनुसार जुन 5 मा चिनिया राष्ट्रपति सी जिनपिङसँग 2090 मिनेट टेलिफोन कुराकानी भएको थियो। द इकोनोमिस्टका अनुसार त्यतिबेला सिकागो स्थित फोर्ड मोटर कम्पनीको कारखानामा दुर्लभ खनिज प्रयोग गरेर बनाइने चुम्बक अभावमा काम रोकिएको थियो। जेनेभामा सम्झौता भएपछि सो समस्या नआउने अपेक्षा अमेरिकाले गरेको थियो, तर चीनले निर्यात फुकुवा गर्न लामो प्रक्रिया लागू गरेको छ। चीनले निर्यातकर्ताले दुर्लभ खनिज पदार्थ अमेरिका लगायत पश्चिमा देशलाई बेच्न आवेदन दिनुपर्ने व्यवस्था गरेको छ। सो आवेदन अनुसार सरकारले अनुमति दिएपछि मात्रै निर्यात फुकुवा हुन्छ, तर त्यसरी आवेदनमा कारवाही गर्ने निकायमा पर्याप्त कर्मचारी छैनन्। त्यसैले सो प्रक्रियामा ढिलाइ भइरहेको छ। चीनले नियतवश त्यस्तो ढिलाइ गरेको अमेरिकाको आरोप छ। दर्शक महानुभाव, नयाँपार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।